दर्शकबिन नमस्कार, इन नेपाल युट्युब च्यानलको न्युज बुलेटिन हाइलाइटमा स्वागत छ। अब सुरु गरौँ असोज 22 गतेका प्रमुख खबरहरू। पूर्व परराष्ट्र मन्त्री एनपी साउदले विपिन जोशीसहित आतंकवादी समूह हमासले बन्दी बनाएका सबैलाई निशर्त रिहा गर्नुपर्नेमा जोड दिएका छन्। गत वर्ष आजकै दिन हमासको आक्रमणमा परी 10 जना नेपाली सहित 1200 जनाले इजरायलमा ज्यान गुमाएका थिए। आतंकवादी हमलाको शिकार बनेका विश्वका विभिन्न देशका ती नागरिकका स्मृतिमा नेपाल स्थित इजरायली राजदूतावासले सोमबार आयोजना गरेको स्मृति सभामा नेपालका लागि इजरायलका राजदूत हमान गोल्डेरले हमासको कब्जामा अहिले पनि 101 मानिस रहेका तथा उनीहरूको मुक्तिका लागि हरसम्भव प्रयास भइरहेको जानकारी दिँदै हमासको हमलामा ज्यान गुमाएका नेपालीका परिवारलाई इजरायली सरकारले सधैँ सम्झने र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले भने, तपाईका सन्तान हाम्रो देशमा अतिथि भएर आउनुभएको थियो। त्यो दुःखद दिनपछि उहाँहरू इजरायली परिवारका सदस्य हुनुभयो। हामी तपाईहरूलाई निरन्तर सहयोग गर्छौँ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आज विभिन्न संस्थाबाट 4,79,10,390 सहयोग प्राप्त भएको छ। आज नेसनल हाइड्रो पावर विद्युत कम्पनी भारत सरकारबाट 1 करोड, प्रभु ब्याङ्कबाट 1 करोड, अरुण तेस्रो पावर कम्पनीबाट 1 करोड, एभरेस्ट ब्याङ्क लिमिटेडबाट 50 लाख, प्राइम ब्याङ्कबाट 31 लाख रकम कोषमा सहयोग स्वरूप जम्मा भएको हो। त्यस्तै प्रभु इन्सुरेन्सबाट 25 लाख, प्रभु महालक्ष्मीबाट 25 लाख, प्रभु क्यापिटलबाट 25 lakh, hydro electricity investment and development कम्पनीबाट 10 लाख, इनर्जिटीबाट 8,01,000 र नवीन कोइराला नुवाकोट हाल अमेरिकाबाट 5,09,390 गरी जम्मा 4,79,10,390 उक्त कोषमा प्राप्त भएको प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले जनाएको छ। सरकार र मेलम्ची बाढी पीडित सङ्घर्ष समितिबीच सहमति जुटेको छ। यससँगै आन्दोलनका सबै कार्यक्रमहरू स्थगित भएको छ भने मेलम्चीको पानी भोलि काठमाडौँको सुन्दरीजल पथान्तरण गरिनेछ। आन्दोलनरत मेलम्चीका सङ्घर्ष समितिसँग वार्ता गर्न खानेपानी मन्त्री प्रदीप यादव सहितको टोली सोमबार मेलम्ची पुगेको थियो। गण्डकी प्रदेशमा क्रियाशील रहेका विभिन्न यातायात समितिहरूले दशैं, तिहार लगायतका चाडपर्वमा यात्रुसँग नियमित भन्दा बढी भाडा नलिने प्रतिबद्धता जनाएका छन्। व्यवसायीले चाडपर्वको समयमा तोकिएको भाडा भन्दा बढी नलिने सहमत भएका हुन्। नेपालमा साना तथा मझौला व्यवसायहरूलाई डिजिटल क्षेत्रमा थप सशक्त बनाउने उद्देश्यसहित टिकटकले एक कार्यशाला आयोजना गरेको छ। आइतबार राजधानीमा #GrowWithTikTokMasterClass नाममा भएको कार्यशालामा टिकटकको प्रभावकारी उपयोग मार्फत व्यवसायलाई कसरी प्रवर्धन र विकास गर्न सकिन्छ भन्ने विषयमा प्रशिक्षण प्रदान गरिएको थियो। दर्शकबिन, आजलाई न्युज बुलेटिन हाइलाइट यति नै। अर्को दिन भेट हुनेछ। त्यतिन्जेलका लागि आफ्नो ख्याल राख्नुहोला। हस्त, धन्यवाद।